कलाघरमा मादल घर बन्दै गरेको त सबैजनाले देख्नु भएको छ। अब यो मादल बनाउनेहरू पनि एकचोटि सबैजनाले हेरौँ है, चिनी राखौँ। अब यहाँ पुरै के मादलको खरी जत्तिकै कालो अनुहार पारेर हामी बसिरहेछौँ। मादलको आकारले पनि घर निर्माण गर्न सकिन्छ भनेर यसको परिकल्पना म आफैले गरेको थिएँ, म सुमन थापा मगर। र यहाँ क्रमशः यो मादल घर चाहिँ जसरी भए पनि बनाइ छाड्ने भनेर एकदम लाग्नुहुने हाम्रो विशेष गरी कामदार मिस्त्रीहरू, वेल्डिङ गर्ने, कटिङ गर्ने सबै हाम्रो यो टिम छौँ। केही साथीहरू छुट्नु भएको छ, म एकचोटि साथीहरूलाई चिनाउँछु। क्रमशः यताबाट हाम्रो मिस्त्री बलबहादुर विक हुनुहुन्छ, अनिल, त्यस्तै गरी हाम्रो यता हरिराम विश्वकर्मा हुनुहुन्छ, विशाल सत्शङ्कर हुनुहुन्छ, यता कुमार बसेल हुनुहुन्छ, यता हाम्रो मिस्त्री यता नवीन रम्तेल हुनुहुन्छ, यतापट्टि पल्लोबाट हाम्रो अन्तर्राष्ट्रिय भान्जो यता सुजन हुनुहुन्छ, यतापट्टि कुशल ठटाल हुनुहुन्छ, यतापट्टि दिपेश राई हुनुहुन्छ। र कलाघरको सिङ्गो टिमलाई पनि यो भिडियो मार्फत सम्झिँदै अहिले हामी यो मादलको यो पहिलो तल्लामा छौँ। यहाँबाट प्रवेश गर्ने, यहाँबाट छिरेर आइसके पछाडि यो निर्माणाधीन यो मादलको पहिलो तल्लामा चाहिँ हामी विशेष गरी झन्डै 14वटा जात जातिको कला र 100 भन्दा पनि बढी लोपोन्मुख लोकबाजाहरू राख्नेछौँ। र अनि यो माथिल्लो तल्लामा यहाँनिर चाहिँ स्टेज हुनेछ, सांस्कृतिक कार्यक्रमहरू प्रस्तुति गर्ने। र यो घर अब हामी एक महिनाभित्र सम्भवतः यो 2082 सालमा देशले पनि नयाँ सरकार पाउनेछ र कलाघरमा पनि नयाँ कलाको रूपमा चाहिँ मादल घर चाहिँ निर्माण गर्छौँ भन्ने अभियानमा एकदम जुटिरहेछौँ। र यो घर बनाइरहँदाखेरि कस्तो अनुभव भइरहेछ बलबहादुर भाइ?
अब अप्ठ्यारो त अब माथि माथिको त अब अप्ठ्यारो नै छ, तर पनि अब अलिक सेफ अब बेल्टसहित चाहिँ काम गर्नुपर्छ।
ल ठिक छ। अब यो स्रोत र साधन जस्तो जे छ त्यो अनुसार नै हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरो पनि छ। र अहिले जे जति गरिएको छ यो क्रमशः यसलाई चाहिँ एकदम मजबुतै बनाउने खालको कोसिस रहेको छ। र यो मादल घर बनाउनको लागि कमलामाई नगरपालिकाबाट आर्थिक सहयोग प्राप्त भएको छ भने यसमा निरन्तर रूपमा जति अनुदान छ त्यसको भन्दा चाहिँ डबल खर्च हुने र डबल मेहनत गर्नुपर्ने बाध्यताको कारणले गर्दा हामी निरन्तर लागिरहेछौँ। नवीन भाइ, यो मादल बनाउँदाखेरिको कुनै त्यस्तो अनुभव छ यसो सम्झना योग्य लागेको खालको?
त्यही त होइन, त्यति बेसी नै नहुने। यो गाह्रो चाहिँ फर्स्टमा चाहिँ यो रिङ उठाउने बेलामा चाहिँ एकदमै त्यो चाहिँ एकदम धेरै गाह्रो भएको छ होइन। त्यो बेलाको कुराहरू चाहिँ एकदम मेमोरिज रहन्छ।
ल ठिक छ। अब जसो तसो भन्दैछ। हरिराम सर, के छ यहाँ वेल्डिङ गर्दाखेरि अनुभव?
वेल्डिङ गर्दा
साथीभाइले के धेरै माया गर्छन् कि कराउँछन् कि के छ अवस्था?
होइन, साथीभाइले माया गर्नुहुन्छ।
मजाक गर्छन् होइन?
होइन, मजा गर्नुहुन्छ, माया गर्नुहुन्छ साथीभाइले, सबैजना मिलेर गरिरहेको छौँ।
ल गर्नुपर्छ भन्ने छ। विशाल, के छ मादलको अनुभव?
मादलको अनुभव यस्तै हो, नयाँ कुरा सिकिँदैछ, सिक्दै जानुपर्छ भन्ने नै हो।
ल मादल घर चाहिँ एकदम झ्याप्प बनिरहेको अवस्थामा छ। भान्जो, के छ, रमाइलो भइरहेछ काम गर्दा?
हजुर। ए एकदम रमाइलो मामा।
काम गर्दाखेरि गाह्रो साह्रो अवस्था, त्यस्तो दुख्ने पोल्ने अरू अरू केही समस्या छ त?
त्यस्तो केही छैन मामा।
ल हामी निरन्तर रूपमा लागिरहेको छौँ। अब यो खाजा खाइसके पछाडिको समयमा चाहिँ यसो एउटा यो भिडियो सम्झनाको लागि बनाइहालौँ भन्ने खालको कुरो भएर हामी बनाएको छौँ। ल अब हामी कामतिर लागौँ त। ल आज फेरि हाम्रो यता यो खरी हालिसक्ने भन्ने कुरो पनि छ। बन्दै गरेको राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा अवलोकन गर्नको लागि यहाँ सबैजनालाई अनुरोध गर्न चाहन्छौँ। धेरै निर्माणको कामहरू भइरहेको छ, धेरै कामहरू गर्नुपर्ने छ। यो देशमा गफ गर्नेहरूको सङ्ख्या अलि बढी भएको छ, काम गर्ने सङ्ख्या अलिकति बढी जाँगरिलो हुनुपर्छ भन्ने लागेको छ। र अब अहिले यो चुनावी माहौल, सरकार बनाउने माहौल छ। यहाँ नेताले मात्रै गर्दाखेरि यो देश बन्दैन। जब तपाईँ हामी आम नागरिकले चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो ठाउँ आफै बनाऊ भनेर जबसम्म लाग्दैनौँ तबसम्म यो देश बन्दैन, यो देशले जित्दैन। तसर्थ सृजनात्मक क्षेत्रकोबाट हामी लागिरहेको छौँ। आफ्नो आफ्नो खुबी र विधा अनुसार चाहिँ सबैजनाले यो देशलाई सजाउनको लागि, एकदमै राम्रो बनाउनको लागि, समृद्ध बनाउनको लागि लागि परौँ। सबैको जय होस्। र सिन्धुली कलाघरको यो छिट्टै मादल घर सम्पन्न हुँदैछ। सबैजनालाई अवलोकनको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ।